ड्राइभिङ लाइसेन्स फर्म भर्दाखेरि तपाईँले ड्राइभिङ लाइसेन्स भनेर सर्च गर्नुहोस्। ड्राइभिङ लाइसेन्स भनेर सर्च गरिसकेपछि यो सुरुमा अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भन्ने छ, त्यसलाई आएको हुन्छ, त्यसलाई ओके गर्नुपर्छ। ओके गरिसकेपछि आफ्नो पहिला मोबाइल नम्बर राख्ने। मोबाइल नम्बर म मेरो मोबाइल नम्बर राख्छु। तपाईँ क्याप्चा फिल गर्नुपर्छ। कुन फिल गर्नुपर्छ? क्याप्चा फिल गर्नुपर्छ। क्याप्चा फिल गरिसकेपछि अनि क्याप्चा फिल गर्ने। क्याप्चा फिल गरिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गर्ने। क्याप्चा फिल गरिसकेपछि नेक्स्ट गरिसकेपछि तपाईँ नम्बरमा एउटा एमपिन कोड जान्छ। एमपिन कोड चाहिँ आइसकेको छ मेरोमा है, 7 6 6 7 5 6 7 8 6 7 5 6 8 7। यसलाई एमपिन आइसकेपछि यसलाई चाहिँ यसमा अब नेक्स्ट गर्नु होला। नयाँ लाइसेन्सको लागि काम गर्दै हुनुहुन्छ भने सुरुको अप्सन छान्ने, त्यसपछि तपाईँको लाइसेन्सहरू चाहिँ बायोमेट्रिक दिन्छ, केही बाँकी छ भनेपछि सेकेन्डको र तपाईँले त्यो थर्डको सिलेक्ट गर्नु होला। Yes I have Nepali driving licence. नयाँ लाइसेन्स बनाउँछ भने फर्स्टको, तपाईँ अलरेडी लाइसेन्स भने सेकेन्डको र लाइसेन्समा केही बाँकी रहेको छ भनेपछि थर्डको गर्नु होला। मैले फर्स्टको गरेँ, ओके गरिसकेँ। ओके गरिसकेपछि अलरेडी यो नेपाल आउँछ। नेपाल आइसकेपछि फेरि यो नेपाल है कन्ट्री सिलेक्टमा आउँछ, कन्ट्री सिलेक्ट नेपाल आएछ। नेपाल आइसकेपछि ओके गर्ने। ओके गरेपछि पहिलो नेम लेख्ने, तपाईँले सुरुमा आफ्नो नाम पहिलो, अनि दोस्रो नेम लेख्ने है। यसमा जन्ममिति भनेपछि चाहिँ 1994 सिटिजनसिप नम्बर हाल्छु मैले 1 9 प्रोभिन्स, यसमा प्रोभिन्स अथवा अञ्चल भनेर सेलेक्ट गर्छु भने तपाईँले चाहिँ यसलाई चाहिँ प्रोभिन्स चाहिँ गर्नु होला। छ भनेपछि मैले मुगु सेलेक्ट गर्छु, अलरेडी मुगु सेलेक्ट गर्छु। इस्यु जारी गरेको, जुन जारी गरेको डेट अफ इस्यु नागरिकताको सिटिजनसिपको पछाडि छ 3 महिना 17 गते हो। यो इमेल दिनको लागि मैले इमेल दिएँ भने साई ठकुरी यो ठ्याक्कै इमेल दिएँ। अब मैले तपाईँले चाहिँ फेरि एकचोटि क्लिक गरेर हेर्नु होला। मैले हेर्छु है, JITENDRA Jitendra SHAHI 2011 5 58 अब 91 01 अनि मुगु। अब त्यसपछि नागरिकता भनेको 2059 साल 3 महिना 17 गते, 2059 3 17। अब यसलाई चाहिँ नेक्स्ट गर्ने। यसो सबै फिल गरिसके पनि नेक्स्टमा भर्ने। नेक्स्टमा भरिसकेपछि फेरि यसमा चाहिँ देवनागरीमा नाम आयो। देवनागरी भनेको तपाईँले नेपालीमा नाम लेख्नुपर्छ। नेपालीमा नाम लेख्नको लागि मैले चाहिँ नेपालीमा नाम लेखिसकेँ है अलरेडी। नेपालीमा नाम तपाईँले पनि यसरी नेपालीमा नाम लेख्नु होला। बिचको छ भने लेख्ने, बिचको छैन भने नलेख्ने है। अब त्यसमा लिङ्ग सेलेक्ट गर्नु होला, मेल हो कि फिमेल हो लिङ्ग, तपाईँ मेल भएको मेल सेलेक्ट गरेँ। ग्रुप ब्लड ग्रुप है भनेपछि मेरो एबी पोजिटिभ छ भनेपछि एबी पोजिटिभ भयो। अनि त्यसपछि अब हुलिया ठिक छ। पेसा, आफ्नो पेसा कुन तपाईँको त्यो तपाईँ अन्त कुन पेसा छ भनेपछि तपाईँको पेसा आफ्नो क्लिक गर्नु होला। मैले मेरो गरेँ। अब तपाईँ शिक्षा चाहिँ कति पढ्नु भएको छ है। अब अन्डर ग्रेजुएटेड, ग्रेजुएटेड कुन हो, हायर लेभल, अन्डर ग्रेजुएटेड अथवा ग्रेजुएटेड कुन कुन हो त्यो आफ्नो चाहिँ क्लिक गर्ने हो। अब गरिसकेपछि ट्रेनिङ इन्स्टिच्युट तालिम दिएको कुनै पनि संस्था तालिम दिने संस्था छ त्यो छ भने लेख्ने, न छैन भने नलेख्ने। अब यसपछि यतातिर के आयो भनेपछि अब जुन एउटा रिलेसिभ भनेको गार्डियन है, गार्डियनको कुनै गार्डियनको नाम लेख्ने, फादर अथवा हस्बेन्ड के छ त्यो गार्डियनको नाम लेख्ने। मैले गार्डियनको नाम लेखेँ। त्यो गरिसकेपछि अर्को के छ यहाँ तल भर्ने भनेपछि यसमा चाहिँ तल भर्ने भनेपछि अब यो पर्मानेन्ट एड्रेस नागरिकता अनुसार भनेपछि नागरिकता अनुसारको एड्रेस चाहिँ लेख्नु पर्यो है। नागरिकता अनुसारको एड्रेस भनेको प्रोभिन्स हो कि अञ्चल हो कि प्रदेश, अञ्चल कुन हो भनेपछि तपाईँ नागरिकता अनुसार भनेपछि कुन प्रदेश छ, कर्णाली प्रदेश लेख्छु। कर्णाली प्रदेश कुन जिल्ला भनेपछि मुगु है, कर्णाली प्रदेश मुगु जिल्ला। मुगु भइसकेपछि त्यसपछि मुगुमा कुन भनेपछि सुरु, अनि त्यसपछि वडा नम्बर, आफ्नो वडा नम्बर पनि लेख्ने, त्यसपछि वडा नम्बर पनि क्लिक गर्ने है। वडा नम्बर पनि लेखिसकेपछि अब करेन्ट ठेगाना भनेको हालको ठेगाना चाहिँ के छ, हालको ठेगाना सेम छ भने सेम गरिदिने। अब तपाईँको अहिले बसेको ठेगाना पर्मानेन्ट ठेगाना र अहिलेको ठेगाना सेम छ भने यो बक्समा क्लिक लाउने, नत्र भने हालको ठेगाना लेख्ने। हालको ठेगानाको लागि मैले चाहिँ जुन प्रदेश लेखेँ बागमती प्रदेश है, बागमती प्रदेशमा जिल्लामा काठमाडौँ ल्याउँछु। अब त्यसपछि रुरल पालिका अथवा कुन पालिका है, अब पालिका चन्द्रगिरी, बुढा गोर्खु, कोटेश्वर, के के कीर्तिपुर के के छ भने यो काठमाडौँ पालिका वडा नम्बर लेख्ने। वडा नम्बर पनि तपाईँको कति हो त्यो वडा नम्बर लेख्नुपर्छ है। अब यसरी लेखिसकेपछि अब तपाईँले आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भाग चाहिँ सिलेक्ट गरेर गर्ने। म सुरुमा पहिला माथि आफ्नो ठ्याक्क करेक्ट छ कि छैन तपाईँले पनि हेर्नु होला। यसरी म हेर्न गइरहेको छु। मेरो सुरुको नाम देवनागरीमा है, अब त्यसपछि लास्टको नाम, त्यसपछि लिङ्ग है, ब्लड ग्रुप त एबी पोजिटिभ हो, एबी पोजिटिभ भयो, पेसा, अनि त्यसपछि ग्रेजुएटेड, अनि एजुकेसनमा के छ, अनि त्यसपछि फादर है, अब त्यसपछि गार्जियनको नाम भयो। अब त्यसपछि हामीलाई चाहिँ आउने पर्मानेन्ट एड्रेस कर्णाली मुगु सोरु 3, र त्यसपछि टोल भनेपछि यसमा टोल पनि BHIEE भी लेख्ने, र त्यसपछि हाम्रो पर्मानेन्ट एड्रेस छैन त्यसैले बागमती काठमाडौँ वडा नम्बर 29 SINGHA। र त्यसरी अब तपाईँले चाहिँ आफ्नो सिटिजनसिपको सुरुमा एउटा यो फ्रन्ट साइड यसमा क्लिक गरेर फ्रन्ट साइड यसमा मैले क्लिक गरेँ भयो। अब फ्रन्ट साइड राखिसकेपछि त्यसपछि ब्याक साइड पनि क्लिक गर्ने, ब्याक साइड पनि भयो। फ्रन्ट साइड पनि राखिसके, ब्याक साइड पनि राखिसकेपछि तपाईँको तलको डिटेल आउँछ, यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँको सुरुको एउटा यसरी डिटेल आउँछ, यो डिटेललाई क्लिक करेक्ट छ कि छैन, त्यो डिटेललाई करेक्ट छ कि छैन भनेर एकचोटि फेरि पढ्ने। SHAHI है, चक्र बहादुर शाही 98403999, इमेल JITENDRASHAHITHQRI। अब त्यसपछि चाहिँ जन्ममिति 2050 11 महिना 5 गते, 1994 2 महिना 17 गते, सिटिजनसिप नम्बर 589101 है, इस्यु डेट 2011 जुलाई ठिक छ। अनि त्यसपछि मुगु डिस्ट्रिक्ट भयो, अन्त कन्ट्री नेपाल, अनि त्यो blood group AB positive, blood group चाहिँ एबी पोजिटिभ आयो, मेल आयो, त्यसपछि अकुपेसन ग्रेजुएटेड ठिक छ। र त्यसपछि यसमा चाहिँ पर्मानेन्ट एड्रेस भी अनि रोड म्युनिसिपालिटी 3 सुरु भएको छ भने करेन्ट एड्रेस भनेको काठमाडौँ म्युनिसिपालिटी 29 सिंहदरबार भनेको। अच्छा, यसलाई करेक्ट I यसमा बक्समा टिक लाउने, I healthy claim that above mention detail भनेको ठिक छ भनेर लगाइसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि केही छिनपछि ओकेमा चेप्ने, ओकेमा चेपिसकेपछि तपाईँको सक्सेसफुल्ली आवेदन चाहिँ भइसक्यो है। यस्तै गरी तपाईँले पनि यस्तै यस्तै गरिकन तपाईँले मोबाइलबाट चाहिँ पुरै तपाईँले यो ड्राइभिङ लाइसेन्सको फर्म चाहिँ कसरी भर्ने भन्ने कुराहरू म मोबाइलबाट भनिरहेको छु। मेरो चाहिँ माथि applicant number, applied ID, new applicant, नाम, डेट अफ बर्थ 1994 02 महिना 17 गते छ, एज, अनि त्यसपछि आयो लाइसेन्स प्रोसेसमा छ। अब तपाईँले चाहिँ ठिकै हुन्छ, अब यति गर्नेपछि भइहाल्छ है, यस्तोको लागि ठिक छ।